खाना बनाएको छैन? खाना कसैले बनाएको छैन आज?
छैन नि,
आँखामा के पऱ्यो यस्तो?
म पनि भर्खरै आएको किचनमा, थाहा नै छैन, नबनाएर खाइसक्यो कि। तिमीले खाना खाएको छैन?
खाएको छैन? अह, हङ्ग्री।
भर्खर उठेको?
होइन, एकछिन पावर एकछिन त्यस्तै त्यस्तै भएन। अघि एकछिन उठाएको थिएँ, अन्त फेरि निदाइदिएको। ठिक कहाँ हो कुकर त देखेँ मैले। चामलहरू कहाँ छ?
I don't know. म त्यति किचनमा बस्दिनँ, मलाई आइडिया हुँदैन।
चामल ल्याएको छ
अनि के कस्तो चलिरहेको छ त?
मेरो।
How's going your house? Are you well?
अब खै अब त्यस्तै हो, तिमी छैनौ। ए यताउति
खालि रोसिकासँग फ्लर्ट गरेर देखेर हुन्छु, के हो पारा?
म के गर्ने? मैले भने त अस्ति के गर्ने, कसरी कपअप गर्ने
Are you going to be a couple ever?
couple खै सोचेको त छैन। You never know फ्युचरमा सोचेको छैन मैले अहिलेसम्म।
रोसिकाले भनिसक्यो।
भाडा छैन चामल हाल्ने। के भइसक्यो अरे?
रोसिकाले मलाई त्यस्तै भन्दै थियो।
के चाहिँ हामी कपाल हो भनेर अस्ति तिम्रो अगाडि भनेको त त्यस्तो केही हामीले कपाल हुने कुरा भएको छ नि, त्यो फ्लर्ट गरिरहेछ उसले, इन्टेन्सन लिएको भन्ने
हुने हो होइन, उसले मलाई एक्लै हुँदा भन्दै थियो क्या,
के हामी कपाल भनेर।
हामी हुनु आँटेको, तपाईँको कारणले गर्दाखेरि अब हाम्रो रिलेसन नबिग्रियोस्, जे भयो भयो पास्टमा बिर्सिदिनु टाइपको कुरा गर्दै थियो क्या।
अँ
सो I thought move on हुनु आँटेको हो कि
खोइ एम मुभ अन हुने नै हो
यो ब्रेकले ब्रेक अपै हो कि ब्रेक हो कि म कन्फ्युज भइरहेको छु।
होइन, ब्रेकअपै हो, छुटिसक्यो त्यसले पनि
Okay, no problem, it happens.
थियो। अब खै कोहीसँग पनि खासै त्यस्तो पार्टनरै त मलाई देख्दैन कोहीसँग, बरु सिङ्गलै भयो भने निस्क्यो भने ठिकै हुन्छ कि सोचेको
के छ त? के छ त? तर तिमी सिङ्गल बस्ने मान्छे त हो जस्तो मलाई लाग्दैन।
म। तर साँच्ची रियलमा नि यस्तो कि म सिङ्गल बस्छु, 5 वर्ष सिङ्गल बस्छु भनेर बस्छु होइन, somehow I end up in a relationship, यताउति केही नगरेर रिलेसनसिपमा आइहाल्छु म। हुन त मेरो त त्यो चार मात्रै गर्लफ्रेन्ड छ हिस्ट्रीमा स्टिल।
तर बोलीको पक्का चाहिँ तिमी पनि मान्छे होइन रहेछौ।
को म के कुराले चाहिँ
लास्ट टाइम तिमीले के भनेको याद छ?
के भनेको थिएँ भन।
म लाइक अब चेन्ज गर्दिनँ, एकजना पार्टनर भएपछि उहीसँग हुन्छु एन्ड अफ the so, अब अनि सो बाहिर पनि लाइक एकजना बाहेक अरू त्यस्तो गर्दिनँ भन्ने टाइपको कुरा गरेको थियो। तर अब चाहिँ मलाई पनि थाहा छैन।
अब खोइ बस्ने भनेको सिनेरी खै तिमीलाई थाहा छ त के भयो हाम्रो बिचमा भन्ने।
Not a big deal.
कहाँ राखौँ राखौँ भयो, के भरे भरे मैले तिमीसँग बोलेर ध्यानै कहाँ छ त। अब यस्तो हो
Sorry also, सरीले पनि नहुने रहेछ, के भन्नु। You are not going to forgive me.
खै अब यस्तो त्यति बेला जस्तो थियो अलिअलि कम्ती हुँदैछ, त्यति बेला जस्तो लागेको थियो, स्टिल not completely चाहिँ छैन, तर अलिअलि स्टिल त्यो बदर गरिरहेछ मलाई भनौँ न, त्यही कुराले अलिअलि
अनि forgive गर्न सक्छु कि
अहिले मलाई यस्तो भइरहेछ कि दुई मनले मैले राइट गरे हो, मैले राइट गरे होइन, ठिक गरे हो होइन भन्ने त्यो पोइन्ट अफ भ्यू नि छ। कसरी के भन्नु, के खेल्दा छ दिमागमा धेरै कुरा छ भनौँ न।
मार साले का खोपड़ी तोड़।
तर त्यही सोचेको छु क्या डिसिजन के ठिक, मैले रबिनालाई एउटा गल्ती गरेँ कि ओभर रियाक्ट गरेँ कि पछि फ्युचरमा के हुनुभन्दा अगाडि नै अहिले नै ठिक गरे हो कि के हो थाहै भएन मलाई।
मैले त झन् पछिसम्मको लागि सोचेको थिएँ, एन्ड then अब यसरी ब्रेकअप हो, अनि अहिले मलाई टेन्सन हुन थाल्यो क्या।
मैले नि त्यही हो,
लास्टमा गएर म एक्लै भएँ कि, एक त पहिला पनि एक्लै थिएँ, अनि बिचमा कसैको साथ पाएँ जस्तो भयो थियो, फेरि के भयो, जिस बात का डर था वही हुआ भने जस्तो।
म पनि त एक्लै छु।
र तिम्रो ठाउँमा म भइदिएर चाहिँ म माफ गरिदिन्थेँ।
यस्तो भन्नलाई एउटा पोइन्टबाट भन्न सजिलो छ, फेरि गाह्रो छ है।
होइन होइन, मैले माफ गरेको नै छु कि।
माफ गरेको भन्ने
अस्ति जोयासँग पनि तिमीले अब के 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 गर्दाखेरि पनि त मैले अब माइन्ड त गरेको थिइनँ नि त, अलिअलि माइन्ड गरेँ, तर पनि अब let it be, sometimes happen भनेर बुझेर गरे हो।
त्यो त हो, खाना छैन बनेको। अब तिमीले फर्गिभ गर्न सक्यो, मैले सकिनँ भन्ने कि मलाई पहिला मैले सुरुदेखि भनिरहेको छु कुरा, मलाई एउटा त्यो केटाको पोइन्ट भयो भने म सक्दै सक्दिनँ दिमागबाट निकाल्न, किन किन त्यसको त जे भयो भने हुन त ल मैले पनि त्यो टेस्ट गरेँ एउटै कुरा कति के भन्ने
होइन, त्यसको लागि त लाइक अब लभ गरेको भए, चिट गरेको भए छुट्टै कुरा हुन्थ्यो नि त, त्यस्तो केही नै थिएन।
भन त्यस्तो के नि
त्यो सिचुएसन त्यस्तै थियो, मेरो माइन्ड चल्दै चलेन। अब मलाई अहिले यस्तो गर्यो, म जेलस बनाइदिन्छु भन्ने टाइपको फिल भयो, एन्ड then things happen.
मलाई त्यही कुराको डर लाग्छ। मलाई एउटा क्वालिटी सबसे मेरो पार्टनरमा नभन्नु पर्ने भने मैले हुन्छ नि त रिलेसनसिपमा जहिले पनि हुन्छ एकअर्कालाई हर्ट हुन्छ, केही न केही चित्त बुझ्नु झगडा हुन्छ, बट त्यति बेलामा के गर्छ भन्ने मलाई एकदम म्याटर गर्छ कि त्यो हाम्रो बिच कुराहरू नराम्रो भइरहेको बेलामा के हुन्छ भन्नेमा चाहिँ म्याटर्स टु मी के। अब त्यसमै अब तिमी जेलस गराउनलाई अब ल सो कल्ड किस भनौँ न, ल सो कल्ड किस गर्छ भनेदेखि मलाई चित्तै बुझेन, पछि झगडा हुँदा के हुन्छ होला भने त्यही त भन्नु सो कल्ड किस भने त मैले सो कल्ड किस भने अब के हुन्छ भन्ने कुरा क्या।
Proper kiss पनि थिएन, छोएको पनि थिएन यार। तिम्रो ठाउँमा म भेटेको भए तिमी अरू केटीसँग नाइट स्पेन्ड नै गरेर आएको भए पनि म तिमीलाई फर्गिभ चाहिँ गरिदिन्थेँ।
त्यसमा म सक्दिनँ त्यो त झन्
रिसाउँथ्यो होला, कराउँथ्यो होला केही टाइमको लागि, तर आफूले माया गरेको मान्छेलाई चाहिँ लाइक फर्गिभ गर्न सकिन्छ है, इफ राम्रो सोच्ने हो भने।
म चाहिँ सक्दिनँ त्यस्तो हरेक कुरा म माफ गरिदिन्छु कि जब तर एउटा रिजन केटा भने म चाहिँ सक्दिनँ, सक्दै सक्दिनँ।
लाइक त्यत्रो ठुलो गल्ती नै हो जस्तो चाहिँ मलाई लाग्दैन क्या।
बात तो सही है।
जस्ट तिमीलाई एउटा बहाना चाहिएको थियो छुट्टिनको लागि, अनि
मलाई बहाना चाहिएको हो, म यति होइन रबिना मलाई अरू नै कोहीसँग जानु छ म जान्छु भनेको थिएँ।
त्यही भयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
एउटा कुरा भन न, न हाम्रो बिहे भएको छैन, मैले तिमीलाई त्यो रिजन पनि दिनुपर्छ लाग्दैन क्या मलाई। मैले सिधै भनेर तिमीलाई होइन कि मलाई अब तिमीसँग त्यस्तो फिल भएन, अब त्यस्तो त्यो लभै खालको हुन्छ नि, बिहे नै खालको जस्तो लागेन, अहिले नै हाम्रो बिच त्यस्तो के भएको थिएन, सो let's end it, अहिले म अरू नै पार्टनर खोज्छु भनेर भन्न सक्दैन, मलाई गाह्रो हुन्छ लाग्यो भन्नलाई। म भनिदिन्थेँ मलाई सानो कुराले हर्ट भएको, मेरो लागि त्यो ट्रिगर हो, मैले भनिसकेँ त मेरो हिस्ट्रीमा यस्तो कुराहरू भएको जुनले गर्दा एकदमै ट्रिगर हुन्छु म केटाको पोइन्टले भनेर भयो त।
तर लाइक तिमीले पनि त मलाई प्र्याङ्क गर्यो, टेस्ट गर्यो, यो कुरा त म पनि त हर्ट थिएँ होला त, होइन र? अनि तिमीले त मलाई हर्ट गर्न पायो, मैले चाहिँ तिमीलाई अब हर्ट गर्दा तिमीले अर्को रेस्पोन्स गर्यो कि अब के भन्नु।
मैले हर्ट गरेँ न मुस्कानसँग मेरो केही थियो न के हो, मैले खालि कस्तो हुन्छ फिल के गर्छ तर भन्नु
मलाई कसरी थाहा हुन्छ भनौँ न, तिमीले अलरेडी फ्लर्ट गरिरहेको थियौ उसँग, अनि त्यो फ्लर्ट गरिदिएको देख्दाखेरि आफ्नो मान्छे अरूसँग कस्तो फिल हुन्छ सोच न आफै।
त्यो त मैले बुझेँ ल हुन्छ, एट the same टाइम
मान्छे तिमीलाई के लाग्छ भन त, लाइक जुन हाम्रो यो सिचुएसन छ नि, उसको ठाउँमा तिमी भइदिए के गर्थ्यौ?
मन्दिरलाई सही थाहा
उसको पोइन्ट अफ भ्यूबाट पनि मलाई एकचोटि जान्न मन लाग्यो क्या।
छ, सुन्नु भन नि त, सुन्नु न त ठिक छ।
तिमी र म रिलेसनमा छौ, तिमीले अब लाइक अरू कोही केटीसँग लाइक म रिलेसनमा छु भनेर तिमीले मलाई लोयलिटी ट्रस्ट, I mean trust गर्यौ, के भन्छ त्यसलाई, टेस्ट गर्यौ है।
त्यस
अनि त्यस पछाडि अल अफ सडन मैले जेलस बनाउनको लागि उसलाई किस गरेर जस्तो प्रिटेन्ड गरेँ, तर मैले उसलाई किस पनि गरेको छैन है।
उ भनेको सरिनलाई भनेको
अब यो कुराले गर्दाखेरि अब ब्रेकअपै गर्नुपर्ने कारण छ जस्तो त मलाई लाग्दैन। अब तिमी चाहिँ उसको ठाउँमा भन्दा भए के गर्थ्यौ? अब ब्रेकअपै दिन्थ्यौ कि होइन एकचोटिको लागि भनेर अब फर्गिभ गर्थ्यौ? What do you think?
बस मैले एकचोटिको लागि अब माफ पनि दिन सक्छु, किनभने किन होइन माफी किन त्यही त मैले आफूले माया गरेको मान्छेलाई एकचोटि अब होला सायद होइन, आँखाले देखेको कुराहरू पनि सबै प्रायः सही सत्य त हुँदैन।
होइन, शिवाले भन न, किनभने आफूले माया गरेको मान्छे हो।
अब तिमीले भने जस्तै अब किसै गरेको थिएन भन्ने कुरामा पनि भर पर्छ होइन। किनभने एकचोटि चाहिँ मैले चान्स दिन सक्छु उसलाई, किनभने अब मायामा सधैँ किनभने टुटाउनु भन्दा जुटाउनु राम्रो हो नि त रिलेसन भनेको होइन। त अफकोर्स म चाहिँ एकचोटि भयो भने चान्स दिन्थेँ। अब खै हाम्रो डक्टरलाई के भएको हो होइन एक्ज्याक्टली, अब त्यही नै हो, म चाहिँ त्यो भन्छु क्या।
सानो सानो कुराले त लाइक एक मनले त मलाई यस्तो पनि लाग्यो कि सानै कुराले त यस्तो उसलाई यस्तो ट्रिगर हान्दो रहेछ, यस्तो रिसाउँदो रहेछ, झन् भोलि पर्सि रिलेसनमा झगडा त अभियसली भइहाल्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कुराले भइरहेको हुन्छ भनेपछि त अघि बढ्न धेरै गाह्रो रहेछ।
होइन रिलेसन यस्तो हो क्या, जुनै पनि रिलेसनमा झगडा भन्ने हुन्छ होइन, चाहे केटाले होस् चाहे केटीले होस्, चिट गर्छन्, नगर्ने पनि होइन।
चिट गरेको छैन कि
होइन यहाँ सुन न, गर्छन् क्या, नगर्ने होइन नि त, नगर्नेले गर्दैनन् होइन, तर गर्नेले गर्छ नि त।
हाम्रोमा छैन भन,
र अफकोर्स म चाहिँ के भन्छु, एकचोटि चाहिँ म चान्स दिन्थेँ अब डक्टरले चाहिँ I mean अब सायद अब डक्टरको भनौँ न, डक्टर अब फरक मान्छे होला
त्यो लागि
आफ्नो आफ्नो सोच हुन्छ।
होइन, त्यही त।
सोध्छु भने तिमीले जुन भन्यो नि पार्टनरले चिट गरे नै फर्केछ, म चाहिँ सक्दिनँ। तिमीले पनि भन्यो जुन पार्टनरले चिट गरेको, म सक्दै सक्दिनँ। आफूले मन पराएको मान्छे तिमीले भन्छौ नि क्या, आफूले मन पराएको मान्छेसँग कोही बोल्यो, कसैले हेऱ्यो भने त रिस उठ्छ भनेदेखि कोहीसँग गएर एउटा रात बिताएर यस्तो गरेर बसेको मान्छेलाई फेरि त्यो वेमा कहिले पनि हेर्न सकिँदैन क्या, मलाई त लाग्छ।
होइन, रात बिताउनु भनेको फरक हो होइन। रात बिताउनु भनेको त धेरै कुराहरूको अब भनौँ न, अब आफूले केही सहन नसक्ने रात भनेको त अरूको ओछ्यानमा सुत्नुलाई रात भनिन्छ नि त होइन।
चिट भनेको त्यो त हो नि,
त त्योसम्मको वेमा नगएर अब जस्तै अब नर्मली कुराहरूलाई त एक्सेप्ट गर्न सकिन्छ नि त हामीले पनि, अब सकिँदैन र। त्यहाँसम्म चाहिँ म पनि भन्छु कि एकचोटिको लागि चान्स दिन्छु, उसलाई पनि बुझोस्, उसले पनि मलाई बुझ्न सकोस्, भोलिको दिनमा उसलाई पनि रिग्रेट होस् न मैले किन यस्तो गरेँ मेरो लाइफ पार्टनरलाई चाहिँ भन्ने उसमा पनि फिल होस् भन्ने चाहिँ म दिन चाहन्छु क्या।
ओ त्यो गल्ती सुधार्ने मौका मैले पाइनँ कि ए मैले यसो गर्दाखेरि उसलाई हर्ट हुँदो रहेछ, अब नेक्स्ट टाइम चाहिँ म यो गल्ती दोहोऱ्याउँदिनँ भनेर मैले त्यो चाहिँ चान्स पाइनँ क्या। लाइक एकैचोटि तिमीले यसो गर्यो, म मन परेन, सक्यो, ब्रेकअप, त्यस्तो टाइपको भयो क्या।
हो त्यही गरेको थियो, मैले थाहा छ मलाई। म फेरि सानो कुराले नै त्यो ट्रिगर भइहाल्छु भन्ने हो।
किनभने झगडा त हरेक रिलेसनसिपमा हुन्छ क्या, it doesn't mean that के अब झगडा पर्ने बित्तिकै ब्रेकअप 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 त्यो होइन नि त यार। एउटै कुरा भन्दा भन्दा म थाकिसकेँ, खालि किस गर्यो किस गर्यो किस गर्यो।
भनेपछि अहिले रबिना पनि अनि डक्टर पनि सिङ्गल नै हो होइन?
भन्ने कुरा
Yeah, we both are single.
हामी सिङ्गल सेक्सनमा छ, single.
But he started flirting with other girls. तर मैले चाहिँ गरेको छैन। अब ब्रेकअप भएको कति टाइम पनि भएको छैन, यहाँ आएकै दिन सिङ्गलको रुममा आएकै दिन he started flirting के। अब यसलाई म के सोचौँ के भनौँ, त्यो पनि मेरै आँखा अगाडि, कहिले सबिना कहिले रोसिका, it hurts नि त।
तिमीले भने जस्तो कि
होइन, अफकोर्सली त यस्तो होइन
यही कुरा मैले गरेको
जेलस गर्नलाई भन्नु जस्तो।
रबिना, यस्तो हो क्या, अब डक्टर पनि जान सक्छ भने तिमी पनि त जान सक्छौ नि होइन? अफकोर्सली कसैको लागि जान सक्छौ नि त। अब डक्टर अरूको होइन, डक्टर अरू कसैको लागि जान्छ भने तिमी पनि हिँड नि त।
जान सकिन्छ, जान सकिन्छ, मुभ अन हुन सकिन्छ, but it's not that easy. मुखले भनेको जसरी जानको लागि त फिलिङ्स पनि त हुनु पऱ्यो नि त होइन र? जो मान्छेमा फिलिङ्सै छैन भने उसँग रिलेसनमा बसेर उसको पनि टाइम बर्बाद गर्नु, आफ्नो पनि टाइम बर्बाद गर्नु हो नि त। मेन भनेको फिलिङ्स हुनु पऱ्यो, माया हुनु पऱ्यो क्या। यतिकै त रिलेसनसिपमा बसेर हुँदैन नि त।
जान्छ नि
मेरो चाहिँ भनाइ त्यो हो।
भात पकाऊ, सब्जी पकाएको छैन, कसले पकाउनु?
मैले पनि सबैजनासँग अब चिनेको हो, बुझेको हो।
मैले सब्जी पकाउनु भर्खरै राखेको।
अब त्यहाँ मध्ये यत्रो केटाहरू थियो, त्यो मध्येभरिमा मलाई मन परेको, माया लागेको, अब love at first sight like देख्ने बित्तिकै मन परेको, एट्र्याक्ट भएको म उहीसँग हो। अनि झन् बोलीचाली भएपछि माया बसेकै हो क्या। तर यति चाँडोसम्म त टुट्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। इभन लाइक 10 लाइक 10जना मान्छेमा अब भोट गऱ्यो भने पनि लाइक 9जनाले चाहिँ त्यही नै भन्छ क्या, फर्गिभ गरेर अगाडि चाहिँ बढ, एक चान्स चाहिँ देऊ नै भन्छ क्या।
तर मलाई तर अरूको ओपिनियन
फेरि त्यही कुरामा हो, त्यही कुरा हो।
तँलाई के लाग्छ?
1 2 1 बजिसक्यो यार, म नभएर मलाई त यहाँ खाना पकाउनु मात्र ल्याएको, तिमीहरू यहाँ
बनाउनु
त्यो त तँलाई पनि सोध्दैछु कि।
के हौ?
तर पकाएर खानु पनि भन्छ खाना कस्तो
1 बजिसक्यो
सुन
कुरा गर्दैछु।
कमसेकम 1 बजिसक्यो।
सुन, हाम्रो त्यो कुरामा ब्रेकअप हुनु तँलाई ठिक लाग्यो?
म यहाँ खाना पकाउन मात्रै आएको होइन, यहाँ लभ पनि गर्न आएको।
ए सुन न मेरो कुरा,
तिनजना आइरहेको छन्, एटलिस्ट एकजना खै खै 1 बजिसक्यो, केही पनि गरेको छैन।
यसको बानी यही नराम्रो छ क्या,
उ त्यो हाल न सबिना, सलिना सलिना,
हामीलाई पनि थाहा थिएन कि म बहुत भर्खर उठेर आएको छु।
त्यही त भने हेर्नु न डक्टर
यसको सुन्ने बानी।
एकछिन सुतेको उठेर भर्खरै मैले पस्कियो खाना सब्जी। अब हामी कुरामा बिजी भएर सब्जी पनि बनाउनु पर्छ।
तिनजना बस्यो मजाले गफ गऱ्यो।
यस्तो सिरियस कुरा गरिरहेको छु, उसलाई त भातकै टेन्सन छ।
मलाई लागेको छ कि यहाँ खाना पकाउन मात्रै ल्यायो क्या हो, कस्तो अचम्म लाग्छ हौ मलाई त।
ल बनाएको छ त तिम्रो लागि अन्त हाम्रो लम्बु भाइ
को लम्बो भाइ
त्यत्रो त्यो लम्बो मान्छे आज उसको लागि
तिम्रो स्ट्रेट आएको चितवन
इन्जिनियर
लभ पनि गर्न ल्यायो कि खाना त चाहिन्छ नि माया, खाना त चाहियो नि होइन, खाना त चाहियो नि डक्टर,
इन्जिनियर इन्जिनियर
के डऱ्यो त्यहाँ?
होइन तिमीलाई थाहा होला नि, तिमीले
तलको पानीको हो,
भाँडा।
बसाएको होइन भन।
मैले बसा हो
डक्टरले बसालिरहेको हो, मैले कहाँ हो?
डक्टरले मात्रै होइन, डक्टर हामी यहाँ त खाना पकाउनु मात्र आएको।
त्यो तलपट्टिको स्मेल हो,
कुन
भाँडाको स्मेल आउँदैन
अघिदेखि सुनेको छु है, हेरेको छु, खाना मजाले पकाएको छ, खानेको गर्छु छ, अलि
खोइ बास्ना के हो यो? छाला छाला बाना, छाला छाला बनाएको बास्ना होइन?
के हात राखेको छ कि त्यहाँ?
घरमा हो न
चामल राखेको हो मैले।
के त्यसको पछाडि के टाँसियो प्लास्टिकहरू?
त्यस्तै
तलतिर के छ हेर त, बेसमा के छ हेर त, कुकर उठाउन
लभै गरेर मात्र भएन, पेट त भर्नु पऱ्यो नि
होइन यार,
तिमीले के चाहन्छौ?
माया।
के चाहिँ के चाहन्छ
लाइक अब लाइक त्यो इन्डै हो, पाछो हुने चान्स पनि छैन।
भन्छ कि त अस्ति नै एन्ड खै देख्दिनँ म फिलहाल, अहिले चाहिँ देख्दिनँ म। अस्तिदेखि त्यही भन्छ कि कुरा
अहिलेलाई होइन क्या, अहिलेलाई होइन कि मैले पछिसम्म। त्यसो भए म मुभ अन गर्दा भयो।
हुँदैन हुँदैन।
होइन चाहिन्छ त, त्यो लागि त चाहिन्छ बेकार हो। अब डक्टर नै छ भन्ने छैन, अरू पनि छन् नि होइन, डक्टर मात्रै हुनुहुन्छ भन्ने छैन नि है त डक्टर साहब, अरू पनि छन् नि,
हो धेरै छ नि,
कति सजिलो छ क्या भन्नलाई, तिमीहरूलाई कति सजिलो छ।
धेरै छन्। अब के गर्छस् त, भनिसक्नुभयो, अब के गर्नु, के छ ल भन्नु, उपाय के छ
के भन्नु
यो तिमीहरूलाई नपढिकन भन्न सजिलो हुन्छ, मेरो ठाउँमा बसेर ऊ भएको भए थाहा हुन्थ्यो।
लास्ट अप्सन? होइन खासमा त पनि माया खोज्न आएको है, अब एउटा भएन भने अर्को अप्सन त निकाल्नु पऱ्यो नि। यो भात पाकेन यो ग्यासमा भने डक्टर, यो ग्यासमा पाकेन भने यो त अब भोग भोक लागेको छ नि, भात त चाहियो, यो त खोल्नु पर्यो, खोल्नु परेन होइन?
सबै मान्छेमा माया बस्दैन नि त नानी। कहाँ ग्यासको कुरा ल्याएको होला?
हो त्यही हो नि, भात त चाहिएछ नि त, खाना त छ नि, पेटमा भोक लागेको छ, तर के गर्नु यो ग्यासै बढिरहेको छैन त, त्यो भए पनि बार्नु पऱ्यो नि, बार्नु पऱ्यो अभियसली।
त पनि कस्तो कुरा गरेछ सेलिना, तिमी पनि कस्तो कुरा गरे के यार
के चाहन्छ माया पनि त्यही हो डक्टर छैन अब तैँले कोही न कोही एउटै अब
ग्यास र मायामा जात छ क्या
तिमी।
माया र ग्यास सस्तो भएको होइन के त देख्न पनि नचा, मायाकै लागि आएको हो, माया खोज्नु पऱ्यो, जो भए पनि माया चाहियो।
म जस्तो इन्टेलिजेन्ट मान्छे चाहिँ मैले अहिलेसम्म देखाएको थिएन। नदेख नदेख प्लिज, मलाई चाहिएन तेरो ओपिनियन चाहिएन। भयो, सक्यो, छोडिदे, भयो भयो भयो, छोडिदे।
म त त्यही भन्छु डक्टर, होइन त? माया खोज्न आयो भने माया खोज्नु परेन।
You are very intelligent, next लेभलको रहेछ,
म त अब खै माया पनि
ओहो
नेक्स्ट लेभलको रहेछ।
कसैसँग देख्दिनँ, कोही पनि सिङ्गलहरू म देख्दिनँ,
कत्रो ठुलो पाप, कति ठुलो गल्ती गरेँ यार मैले,
त्यस्तो सोचिरहेछस्, माया गऱ्यो अनि गल्ती गरे पनि भनिरहेछ, अनि के भन्नु त अब मैले त्यसलाई के भन्न सक्छु डक्टर?
धेरै ठुलो गल्ती गरेँ क्या।
ल भन्नु त, होइन त्यसैको पछि लाग, त्यही नै हो तेरो भनेर कति दिनसम्म भन्न सक्छु भन्छ त? कति दिनसम्म म त्यसको पछि लागेँ, ल रबिना यस्तो गर, एउटा छोरी मान्छे भएर मैले त्यसलाई के भने उसको मनोबल घटाउने हो झन्, मैले मनोबल घटाउन सक्छु र डक्टर भन्छ न, सक्दिनँ नि।
हो, त्यही गर्न चाहन्न म। मैले उसलाई त्यही भएर सोधेको के गर्ने भनेर।
सबैले आफ्नो आफ्नो हेर्ने। रबिना जुन भने नि क्या मैले के अरे
म लेक्सी जसरी चाहिँ अब पछि लागेर बस्दिनँ।
यो मनले त्यो मनलाई छुन्न र
हो त्यही भनाइ मेरो हो क्या मान्छे।
यदि ऊ कोहीसँग फ्लर्ट गर्छ,
पिरती लाउन मैले
सरिनाको माया गर्ने मान्छे आयो है,
कोहीसँग ऊ गर्छ भने
यो मनले त्यो मनलाई छुन्न
ए अर्को
ए
र
सबजना
यो
पिरती लाउन
आफ्नो
पनि खाना पकाउने
मैले हुन्न
चालमा छ।
मान्छे त होइन, चटकै नदेखाउ क्या,
र।
त्यो त माया गर्नु मात्रै हो,
धेरै न्याङ नगरिकन एकदम रिस उठ्छ।
ल चटक ल भन न, यो मेरो मनले
यार के कुरा भइरहेछ, कस्तो डिस्टर्ब गर्न आएको यार यिनीहरू त।
म यहाँ
छ्या,
सबलाई भोक लागेर हो क्या अरू के।
भोक लाग्यो यार, म अहिलेसम्म खाना म त तिमीहरू खाना पकाउँदैछु भनेर सोचिरहेको थिएँ।
भोक पनि लाग्यो, भोक लाग्यो सरिना किचनमा, म बाहिर।
माया गरेर सब्जी बनाउँदा ल कतिको माया माया मायाले बनाएको मिठो हुन्छ ल बनाउँदा ल
ल भन्नु,
ल सिकाउन त के गर्नु पर्यो, तर
सिकाउ ल
मैले
सुन न यार एकचोटि एउटा
सिकाउनु।
सिकाउनु पर्छ,
कुरा क्या,
प्याज टमाटर काट्छ नि थाहा छैन
मायामा सिकाउनु पर्छ।
यो मनले त्यो मनलाई छुन्न र पिरती लाउनु मैले हुन्न र।
हुन्न बेकार हो, टाढै बस, टाढै बस।
त्यो हुन् किन हुन्न ल भर्खरसम्म हामी माया खोज्न आएको, म लभ नगर्ने म खाना खाएर बसेँ होइन, अब लभ गर्दाखेरि चाहिँ
म त लभ नगर्ने, म त खाना
अघिसम्म त यस्तो के भन्दै थियो, म मायासँग पनि ग्यास दाज्दै थियो।
म माया गर्ने मात्रै होइन, म त खाना चाहिन्छ, मलाई माया मात्र चाहिँदैन भने मैले उसको लागि मात्रै कुरा गरेको नि,
सुन एउटा कुरा, एउटा सुन, एउटा सुई चाहियो,
हो
मलाई चाहिँदैन माया,
एउटा सुई चाहियो, एउटा सुई चाहियो, लगाइदिन पर्यो, त्यो मायाको होस् जुन मतिर।
मलाई चाहिँदैन।
नर्स है फेरि माया नर्स लाउनु त एक्सपर्ट होइन फेरि इन्जेक्सन लाउनु त
ए मलाई लाउने होइन के उहाँलाई लाउने,
आम्मा हेर के
तिमीलाई म
तिमीलाई लाउने।
भन्दैछ
लाउनै चाहदिनँ के, तिमीलाई म लाउन चाहदिनँ, बुझ न।
तिमीलाई मैले हिजो सोच है भनेर छोडेको थिएँ, सोच्यौ?
सोचेन क्या, सोच्ने फुर्सदै भएन।
वान मिनट त हो सोच है भनेर
यो भाँडा धुन, यो तिम्रो भाँडा धुन, किचन सफा गर, यता यहाँ ओ my God, टाइमै भएन क्या तिम्रो बारेमा सोध्ने त टाइमै भएन मलाई, के गर्ने अब?
आहा
भर्खरसम्म म ए अरूले भने क्या म खाना मात्रै बनाउने म लभ नगर्ने भन्दा थिएँ क्या। ल जाउ ल आज हामी सक्दैन जाउ बाहिर अलग्गै कुरा गरेको
अघि भर्खर के भन्यो,
ए डक्टरले झुट बोल्नु, मैले के भनेको थिएँ नि, लभ मात्रैको पछि होइन नि, खाना पनि त चाहियो नि भने हो नि त। मैले लभ नगर्ने, म लभ नगर्ने भने होइन,
खाना पाएको चाहिँ लभ गर न अन्त मजा आइरहेको छ।
अघि भर्खर के भनिरहेको थियो यसले थाहा छ?
प्रपोज गरिसक्यो
मैले म लभ नगर्ने भने होइन नि त।
गरिसके चार पाँचचोटि
फेरि हेरिदिउँ न त एकचोटि, ल अहिले पनि एक हेरिदिउँ न त।
मैले डक्टरले के भनेको बुझ्नुभयो? मैले के भनेको, म लभ नगर्ने भने होइन त, लभ मात्रै होइन नि, खाना त चाहियो नि, लभ पनि चाहिन्छ, मैले माने भनेर।
ओइ के भयो तिमीलाई?
कुरा सुनिरहेको कस्तो इन्ट्रेस्टिङ कुरा गरिरहेको।
कस्तो
एक सिटी लाग्यो,
सिटीले पनि हेर न, म यहाँ आएपछि मात्रै सिटी लाग्छ।
दबाबमा हड्डी भने यस्तो हुन्छ कि
मेरो लागि खाना पकाउँदैछन् उनले, म
यिनीहरूको कुरै छोड्देऊ न, के
मान्छे कुन सिचुएसनमा हुन्छ, मान्छे हावामा चावाको कुरा गर्छ।
आउँछु भनेपछि मैले सुनेको कि म आउँछु भनेपछि तिमीले पुरा सरसफाइदेखि लिएर झन् धेरै गर
ए तिमी आयो भनेर मैले
मैले पकाएको फर्स्ट अफ अल त
हो।
रबिनाको लागि पकायो,